आमा बाउले छोराछोरीलाई एउटा नयाँ जुत्ता किनेर दिँदाखेरि त्यो छोराछोरीले नयाँ जुत्ता टक्क लगाएर गएर नालामा ठक्क जाममा हाल्यो भने हजुरलाई कस्तो लाग्छ होला? अहिले भर्खर किनेर दिएको जुत्ता किन मैला पारिस् भन्दिनौ? भन्छ कि भन्दैन? अहिले भर्खर किनेर दिएको जुत्तामा किन नालामा पसेर आएको भन्छ नि त। हो, त्यसरी भगवान्ले यस्तो राम्रो शरीर दिएको छ, दुईटा हात छन्, आँखा छ। अहिले यहाँ हामीहरूकी बुहारी बिचरा आँखा गयो, अहिले उसलाई केही मन पर्दैन होला। म गाडी चढ्छु, मेरो घर ठुलो होस् भन्ने केही छैन होला आशा। उनको नम्बर वान प्रायोरिटी के छ? मेरो आँखाको रोशनी वापस आओस्, हो कि होइन? नहुने मान्छेलाई सोध्नु कि त्यसको के भ्याल्यु छ भनेर। अब हजुरको त हात पनि दुईटा छन्, आँखा पनि दुईटा छ, दिमाग पनि चल्छ, सबै थोक चल्छ, अनि त्यसमा पनि हजुर कम्प्लेन मात्रै गर्नु भने यो गलत हो। भगवान्ले यस्तो राम्रो बडी शरीर सबै दिएको छ, त्यसमा पनि अब केही गरेर देखाउँछु भनेर सोचेनौ भने त्यो केटाकेटीले नयाँ जुत्ता लगाएर नालामा भने जस्तो हजुरले पनि आफ्नो जिन्दगीलाई नालामा हाल्न खोज्नु पर्दैन।